हेलो साथीहरू, नमस्कार। डिजिटल स्प्रेडिङमा हजुरलाई स्वागत छ। हामीले चाहिँ आज हजुरहरूलाई मोबाइलबाट जिमेल एकाउन्ट आफ्नो कसरी खोल्ने भनेर बताउन गइरहेका छौँ। सबैभन्दा साथीहरू आफ्नो चाहिँ जिमेल एप्समा एप्लिकेसनमा जानुहोला। साथीहरू यसमा गइसकेपछि तपाईहरुले चाहिँ यस्तो इन्टरफेस खोल्छ। यस्तो इन्टरफेस खोलिसकेपछि साथीहरू सबैभन्दा यता साइडमा रहेको थ्री डट छ, यसमा चाहिँ क्लिक गर्नुहोला एकपटक। साथीहरू यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ तल सेटिङ भन्ने अप्सन आउँछ, सेटिङमा एकपटक क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरिसकेपछि साथीहरू अनि तल सबैभन्दा लास्टमा चाहिँ एडिट एकाउन्ट भन्ने छ, एडिट एकाउन्टमा छ, यसमा चाहिँ एकपटक क्लिक गर्नुहोला साथीहरू। अनि तपाईहरुले चाहिँ सेटअप इमेल भनेको छ, जुन कि पहिलो अप्सनमा तपाईले क्लिक गरेर गुगलको लागि भनेर चाहिँ यहाँ क्लिक गर्नुहोला। केही समय वेटिङ दिन्छ साथीहरू, यहाँ प्याटर्न आफ्नो युज गर्नुपर्ने हुन्छ। साथीहरू यस्तो इन्टरफेस खोल्छ। यस्तो इन्टरफेस खोलिसकेपछि साथीहरू सबैभन्दा पहिला तल क्रिएट एकाउन्ट छ, त्यसमा चाहिँ एकपटक क्लिक गर्नुहोला। त्यसपछि क्रिएट एकाउन्टमा क्लिक गरिसकेपछि दुईटा अप्सन आउँछ साथीहरू, फर my personal use र for work or my business भनेर आउँछ। तपाईँ आफ्नो व्यक्तिगतको लागि खोल्दै हुनुहुन्छ भने फर my personal युजको लागि चाहिँ यसमा चाहिँ क्लिक गर्नुहोला। अब साथीहरू पर्सनल युजमा क्लिक गरिसकेपछि तपाईँको फर्स्ट नेम र लास्ट नेम हान्ने आउँछ। त्यसपछि तपाईँको फर्स्ट नेम हान्नुहोला अनि त्यसपछि लास्ट नेम हान्नुहोला। साथीहरू यो हालिसकेपछि तपाईँले चाहिँ नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि तपाईँको डेट अफ बर्थ माग्छ साथीहरू, जुन कि तपाईँले एडीमा हान्नुपर्ने हुन्छ। अनि त्यसपछि मैले चाहिँ हान्ने। ल साथीहरू मैले यो हालिसकेपछि तपाईँको जेन्डर भन्ने छ त, यसमा चाहिँ मेल फिमेल के हो त्यस क्लिक गर्नुहोला। म चाहिँ एकजना फिमेलको चाहिँ आइडी खोल्दैछु। त्यसपछि साथीहरू तपाईँले चाहिँ यो गुगलले चाहिँ तपाईँलाई आफै आइडीहरू नाम बनाएर दिएको छ साथीहरू। यदि यो नाम मन पर्यो भने तपाईँले यही नामलाई कनेक्ट के अरे कन्फर्म गर्नुहोला। यदि यो नाम तपाईँलाई मन परेन भने साथीहरू तपाईँले चाहिँ क्रिएट your own भनेको छ, ओन इमेल जिमेल एड्रेस भनेको छ, यसमा क्लिक गर्न सक्नुहुन्छ। म चाहिँ माथिकै नामलाई ठिक मान्छु अहिलेको लागि, यो सेकेन्ड नम्बरको नामलाई ठिक मान्छु। तपाईँहरूले चाहिँ आफ्नो नाम चाहिँ राख्नुहोला यदि राख्ने मन छ भने। त्यसपछि यो गरिसकेपछि साथीहरू तल नेक्स्ट भन्ने अप्सन छ, नेक्स्टमा चाहिँ क्लिक गर्नुहोला। अनि नेक्स्टमा क्लिक गरिसकेपछि साथीहरू तपाईँको चाहिँ यहाँ पासवर्ड हान्ने आउँछ, पासवर्ड चाहिँ तपाईँले हान्नुहोला। ल साथीहरू यो हानिसकेपछि तपाईँले पासवर्ड आफ्नो हानिसकेपछि फेरि नेक्स्ट भन्ने अप्सन छ, यसमा चाहिँ क्लिक गर्नुहोला एकपटक। नेक्स्टमा क्लिक गरिसकेपछि साथीहरू फेरि तल नेक्स्ट भन्ने आउँछ, नेक्स्टमा क्लिक गर्नुहोला। अनि साथीहरू यो सबै आउँछ, प्राइभेसी एन्ड टर्म्स भनेको छ, यसलाई सबैले चाहिँ रिड गर्नुहोला। रिड गरिसकेपछि साथीहरू लास्टमा चाहिँ I agree भनेर आउँछ, आई एग्रीमा एकपटक क्लिक गर्नुहोला। अनि साथीहरू आई एग्रीमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ जिमेल एकाउन्ट खोलिसक्यो। अब तपाईँले चाहिँ यहाँबाट विभिन्न एकाउन्टहरू चाहिँ ओपन गर्न सक्नुहुनेछ साथीहरू। यो जुन चाहिँ यहाँ आइसकेको छ यो जिमेल एकाउन्ट मैले भर्खरै खोलेको जिमेल एकाउन्ट हो। त्यसपछि मैले यसलाई ओपन गर्नुको लागि साथीहरू यहाँ माथि पहिलाको मेरो एकाउन्ट छ, यसमा क्लिक गरिसकेपछि अहिले जुन चाहिँ मैले खोलेको एकाउन्ट हो साथीहरू, त्यो चाहिँ जुन लास्टमा आएको छ यो एकाउन्ट चाहिँ हो यो एकाउन्ट हो साथीहरू। फाइनल्ली तपाईँको जिमेल एकाउन्ट खोलिसकेको साथीहरू। अब तपाईँले चाहिँ यो जिमेल एकाउन्टलाई लगइन गरेर विभिन्न ब्राउजरहरू वेबसाइटहरूमा चाहिँ भिजिट गर्न सक्नुहुनेछ। हस् त, भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।